हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। आजको दिन चाहिँ घामबाट लागेर सुरुवात भइरहेको छ। अहिले चाहिँ दाना हाल्ने बेला भयो सुँगुरलाई, त्यसैले चाहिँ सुँगुरहरू कराइरहेको छ ब्याकग्राउन्ड साउन्डमा। अनि यतापट्टि हेर्नु साथीहरू, यो मेरो चाहिँ फुलबारी। आज चाहिँ मैले फुलबारीबाट भिडियो स्टार्ट गरेँ साथीहरू। अनि त्यही हो, तपाईँहरूकोतिर चाहिँ कतिको पानी परिरहेको छ, कतिको घाम लागिरहेछ कमेन्टमा लेख्नुहोस्। हाम्रोतिर चाहिँ दिउँसोभरि घाम लागेर 2 या 3 बजीदेखि चाहिँ पानी धमाधम पर्न थालिरहेको छ है अहिले चाहिँ। त्यही हो। अब चाहिँ म तर खोरतिर जाने बेला हुनुपर्ने हुन्छ, किनभने चाहिँ दाना हालेको हेर्नुपर्ने पर्छ नि त, सघाउनु पर्छ नि त, त्यही भएर। चाहिँ मेरो फुलबारी चाहिँ साथीहरू पानीले ढुट्टो बनाइरहेको छ कि मेरो फुलहरू सबै पानीले पिटेर पिटेर है, कस्तो साह्रो क्या। यो र यो एउटै कलर छ हेर्नुहोस् न, जेरेनियम यो रेड कलर, यो अर्को जेरेनियम पनि रेड कलर क्या। अनि तिउरी फुल, तिउरी फुल हेर्नुहोस् न, पोहोर तिउरी फुल रोपेको थियो, त्यसकै बिउ छरिएर आफै छरिएर बिउ आएछ, बिरुवा आएछ। आज चाहिँ मैले मेरो कुखुराहरूलाई चाहिँ खोलिदिएको छुइनँ नि त, थुनिरहेको छु, किनभने खै कुखुराको के रोग आएछ क्या साथीहरू, अनि बा रोगै हो कि भनेर थुनिदिएको। उता हेर्नुहोस् न, दुईवटा कुखुरा मरिरहेछ। ए दुईवटा कुखुरा मऱ्यो, घाटा भयो है। अनि त्यसैले आज चाहिँ थुनिदिएको। यो चाहिँ कुखुरालाई दाना हालिदिनुपर्छ, फिटको दाना। यो चाहिँ हेर्नुहोस् त, खानुलाई कति साह्रो तम्सेको। सबैजना निस्किहाल्छ होला फेरि। यहाँ उसको त्यो खाने डुबा पनि सबै हगिरहेको रहेछ। सबै कुरा महँगी बढेर साथीहरू, यो फुटको दाना पनि कति महँगो, पहिला 90 रुपियाँ केजी, अहिले त 110 रुपियाँ केजी रे हो। कसरी कुखुरा पाल्नु होला है साथीहरू है। म त सबै कुरा बढेर बढेर कहाँ आकाश छुन आँटिसक्यो होइन त। अनि मेरो चाहिँ कुखुराहरू यो सबै मेरो हो, प्योर लोकल र एउटा भाले र एउटा पोथी छ भन्ने चाहिँ, अरू चाहिँ सबै यो गिरिराज हो है साथीहरू है। यिनीहरूलाई पनि दाना अलिक पुगेको छैन क्या, बाहिर मात्रै चरेर मात्रै अगाइहाल्छ, अनि दाना मजाले दिएको छैन, त्यही भएर चाहिँ अलिक ठुल्ठुलो छैन क्या मेरो कुखुराहरू है साथीहरू। यो चाहिँ आजको वेदरको कुरा गर्नुपर्दा, दिनको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ है, अलिअलि घाम लागिरहेको छ, अघि चाहिँ घाम लागिरहेको थियो, आज पानी परिरहेको छ। यता मेरो फर्म भइहाल्यो, यता कुखुरा खोर, यता माथि घर, घर चाहिँ बिजोग छ साथीहरू, लुगै लुगा। सुँगुर चाहिँ दाना हालिसक्नु भएर बुढा चाहिँ जानुभयो है। सुँगुरहरू चाहिँ दाना खाँदैछन्, दाना दिने बेला भयो नि त, अनि यिनीहरूले दाना खाने बेला भयो साथीहरू है। यसपालि चाहिँ यो पाठाहरू चाहिँ एकै हल्को भएर निस्किरहेको छ कि मेरो पाठाहरू। यो चाहिँ घरकै पाठाहरू हो। अब यसको माउ पनि मरिहाल्यो है साथीहरू। अब यिनीहरूबाट एउटा माउ राख्नु पर्ला भन्ने सोचिरहेको छु, किनभने यो माउ, यसको माउ एकदमै राम्रो क्या साथीहरू, एकदमै राम्रो। पाठा पनि मजाले हुर्काउने, एकै हलको पाठाहरू बनाउने होइन, अनि मजाले राम्रै खालको क्या यो माउ चाहिँ। अनि यो माउ मासियो, त्यसैले योबाट चाहिँ एउटा बच्चा राख्ने विचार छ। यहाँ छ मेरो माउहरू पनि दाना खाइरहेछ। यो चाहिँ माउ हो, यो चाहिँ होइन, यो चाहिँ कटेको सुँगुरहरू। अहिलेसम्म चाहिँ एकै ठाउँ राखेको छ। यसको बेला पुग्नु आँटिसक्यो यसको, अब चाहिँ छुट्टै हाल्ने क्या साथीहरू। यता पनि सबले दाना खाइरहेछ, दिदीले पनि दाना हालिसक्नु भएछ हेर्नुहोस् न भर्खरै होइन। अनि दाना खाएर कोही सुतिसकेछ मेरो सुँगुरहरू, कोही खाँदैछ, दिदीको पनि दाना खाँदैछ, हाल्नुभएछ। कुनै बेला चाहिँ हाम्रो दाना हाल्ने टाइम चाहिँ सँगै हुन्छ भने कुनै बेला चाहिँ हामी छिटो हाल्छौँ, दिदी अलिक ढिलो हाल्नुहुन्छ, कुनै बेला दिदीले अलिक छिटो हाल्नुहुन्छ, अलिक हामी ढिलो हाल्छौँ क्या साथीहरू, त्यस्तै हुन्छ। अनि तपाईँहरूकोतिर चाहिँ के छ हौ अहिले बजार भाउ मासुको? हाम्रोतिर चाहिँ के छ भनेर म तपाईँहरूलाई भन्ने नै छु, भिडियो हेर्दै गर्नुहोस् है।
अहिलेको अवस्थामा सबै कुरा महँगी भइरहेछ है साथीहरू, सबै कुरा महँगी भइरहेको छ। त्यसैले अलिक गाह्रो गाह्रो भइरहेछ हामीहरूलाई चाहिँ। अब मेन कुरामा चाहिँ अब महँगो चाहिँ हामीले चाहिँ हाम्रो दाना तान्ने जुन साधन छ नि साथीहरू, बाइक, स्कुटर गाडी, त्यसमा तेल जुन भन्छौँ न पेट्रोल बढेर अलिक धेरै नै समस्या भएको छ क्या। भन्नु पर्दाखेरि चाहिँ पेट्रोल बढेर चाहिँ पहिला 500ले चाहिँ 3 दिन पुग्थ्यो होइन भने चाहिँ अहिले चाहिँ 500ले 3 दिन पुग्नु पनि मुस्किल छ, 2 दिन मात्रै पुग्छ रहेछ क्या अहिले चाहिँ होइन। अब तेल बढ्यो नि त, अनि तेल बढेर चाहिँ त्यस्तो हालत भइरहेको छ हाम्रो चाहिँ। अरू चाहिँ अब अरू केही बढेको छैन। दानाको कुरा गर्दाखेरि त अब यो जुठो भातहरू जतिको तति नै दिइरहेको छौँ अहिलेसम्म चाहिँ। तर चाहिँ हाम्रोतिर चाहिँ तेल सुँगुरको दाना तान्ने तेल चाहिँ, दाना तान्ने साधनमा लाउने तेल चाहिँ बढेर आकाश छुएको छ है साथीहरू। अनि दानाहरू चाहिँ अब हामीले फिटको दाना दिएको भए फिटको दाना पनि पक्कै बढेकै होला, हामीले फिटको दाना दिँदैनौँ त। अनि दानामा चाहिँ त्यस्तो बढघट भएको छैन, दाना चाहिँ बढेको छैन होइन। अनि त्यही हो, साधनमा हाल्ने तेल मात्रै बढिरहेको छ। अनि अब ल्याउनु जानु पर्यो होइन, ल्याउनु पर्यो। अब दिनकै दिनमा दुईचोटि बाइक कुदाउनु पर्छ, दाना ल्याउनु जानुपर्छ क्या अहिले हामी चाहिँ। अनि बिहान एकचोटि अनि दिउँसो एकचोटि, कुनैले बेलुका ल्याउँछ। त्यसैले चाहिँ अब दिनको दुईचोटि बाइक कुदाउँदाखेरि फेरि नजिक हुँदैन हाम्रोतिर दानाहरू। अब यहाँ ललितपुर हो होइन, हामीले पालेको ठाउँ ललितपुरदेखि हामीले चाहिँ काठमाडौँ, यो कुनै कुनैले चाहिँ भक्तपुरबाट काठमाडौँ पनि उता छेउबाट ल्याउनुपर्छ क्या। मतलब बिहान हामी 6 बजी दाना लिनु जाँदाखेरि लगभग 8, 8:30तिर आइपुगिन्छ भने कति घन्टा भयो तपाईँहरू आफै सोच्नुहोस् क्या। 6, 7, 8 जे होस् 2.5 घन्टा होला सायद होइन, 2.5 घन्टा, 6, 7, 1 घन्टा, 7, 8, 2.5 घन्टा जस्तो चाहिँ टाइम लाग्छ क्या साथीहरू एक ट्रिप दाना ल्याउँदै क्या। अनि आफै सोच्नु न 2.5 घन्टामा तेल कति खान्छ होला क्या। अनि एकदमै तेलको भाउ बढेर चाहिँ हामीलाई चाहिँ एकदमै अलिक समस्या गाह्रो भइरहेको छ। अब पैसा हुनेहरूलाई त त्यस्तो गाह्रो भएन। अब हामी भनेको चाहिँ अब यो सुँगुर व्यवसाय गरेको मान्छेहरू चाहिँ अब जब सुँगुर काटिन्छ तब मात्रै पैसा हुन्छ क्या हामीसँग। सुँगुर नकाटिन्जेल नबेचिन्जेल चाहिँ हामीसँग पैसा हुँदैन क्या। अनि अब 8-9 महिनामा एकताल निकालिन्छ होइन। 8-9 महिनामा एकताल निकालेपछि चाहिँ 8-9 महिना चाहिँ धान्नु एकदमै गाह्रो हुन्छ क्या। अनि 8-9 महिनामा एकताल निकालिसकेपछि त्यसको पैसा चाहिँ हामीले अब 3 लाख साटेको छ भने 1 लाख चाहिँ हामीले खर्चको लागि मात्रै राखेर राख्नुपर्ने हुन्छ क्या। किनभने चाहिँ हाम्रो सुँगुर पनि धेरै छ होइन, अनि दाना तानिराख्नुपर्छ। अनि त्यहीमाथि सुँगुर मात्रै पालेर हामी बस्या होइन, नानीहरू पनि पढाइराखेको छौँ, हामी आफू पनि खानु पर्यो होइन। त्यस्तै छ हौ साथीहरू, सबै भाउ बढेको बापत सुँगुरको मासुको भाउ चाहिँ हाम्रोतिर चाहिँ बढेको छैन है साथीहरू। सबैको बढेको छ, मतलब कुखुराको पनि बढेको रहेछ, राँगाको त झन् सुँगुरलाई पनि टप्नु आँटेछ साथीहरू होइन। अब खसीको त थाहा भएन, खसीको त हामी खाइँदैनौँ त्यति साह्रो किनेर, त्यसरी थाहा भएन। तर राँगा कुखुराको मासुको भाउ चाहिँ सबैको बढेको रहेछ भने चाहिँ सुँगुरको चाहिँ अहिलेसम्म बढेको छैन। किनभने चाहिँ अहिले चाहिँ हाम्रोतिर चाहिँ यता भैँसीपाटीतिर चाहिँ त्यति साह्रो सुँगुरको मासुको व्यापार चाहिँ त्यति साह्रो रहेन रहेछ क्या, व्यापार भनौँ न, व्यापार छैन। र चाहिँ पहिला एउटा सुँगुर एक दिनमा काटिन्थ्यो भने अहिले चाहिँ एउटा सुँगुर चाहिँ दुई दिनपछि मात्रै काटिन्छ क्या। त्यही भएर चाहिँ व्यापार नहुनको कारण चाहिँ हामीले चाहिँ भाउ नबढाएको रहेछ क्या पसलेहरूले। पसलेहरूले भाउ अब सबै कुरा बढेपछि त अब मासुको भाउ पनि बढाइदिनु पऱ्यो नि त साथीहरू। किनभने चाहिँ अब हाम्रो भनिहालेँ नि, अब तेल हो मेन कुरा त, बाइकमा लाउने तेल बढेको छ, कति धेरै बढेको छ नि त। त्यही भएर हाम्रो पनि यो मासुमा 50-60 रुपियाँ मात्रै बढेको भए पनि हामीलाई पनि नाफा हुने हुन्थ्यो भन्ने चाहिँ यसपालि चाहिँ बढाइदिनु भएको छैन। अब सुँगुरको चाहिँ अब एकैताल सर्टेज भएपछि मात्रै बढाउँछन् होला सायद। अब सर्टेज हुँदैछ भन्ने गर्थ्यो यहाँ हाम्रो चाहिँ, किनभने चाहिँ हाम्रो चाहिँ भेनाले यहाँ वरिपरि मात्रै काट्नुहुन्छ नि त। यहाँ वरिपरि पनि अब धेरै भएको 8-9 घर छ। अनि 8-9 घरमा चाहिँ 8-9 घरमा लगातार लगातार काट्दा काट्दाखेरि चाहिँ के भन्छ, अब सबैको सुँगुर सिद्धिने हुनाले चाहिँ अब सिद्धिन आँटेको छ भन्ने छ। अनि अब चाहिँ सर्टेज भयो भने चाहिँ भाउ बढ्छ होला सायद भन्ने लागिरहेको छ है साथीहरू। अनि हाम्रो चाहिँ पहिला 750 थियो भने चाहिँ अझ हाम्रो चाहिँ घटेर 700 मात्रै भएको छ पसलमा चाहिँ साथीहरू होइन। अनि हाम्रो पनि घटेर हाम्रो 600 थियो भने अहिले चाहिँ हाम्रो जम्मा जम्मी 600 थियो भने पहिला हामीलाई 600 केजीको 600ले दिन्थ्यो भने अहिले चाहिँ हाम्रो 550 मात्रै भएको छ है साथीहरू है। 550 कि 500 मात्रै हुन्छ, त्यो पनि मजाले थाहा छैन, किनभने निकै भयो नि त सुँगुर नकाटेको साथीहरू, त्यही भएर चाहिँ मलाई त्यस्तो ठ्याक्कै थाहा भएन। 500 या 550 होला सायद, ए होइन होइन, 500मा घटेको छ साथीहरू। केजीको हामीलाई 500 दिनुहुन्छ, पहिला 600 थियो भने निकै घटेको छ साथीहरू। तपाईँहरूकोतिर चाहिँ कस्तो छ, बढेको छ कि घटेको छ भन्नुहोस्। र पाठाको भाउ चाहिँ घटेको छैन साथीहरू, सुँगुरको मासुको भाउ मात्रै घटेको हो, पाठाको भाउ चाहिँ घटेको होइन है। पाठाको भाउ चाहिँ घट्दैन, किनभने त्यो चाहिँ अब रोग आयो भने मात्रै हो, ठुलो ठुलो आधीहुरी रोग आयो भने चाहिँ घट्छ, नभए चाहिँ घट्दैन। अब मासुको चाहिँ घटबड भइबस्छ भन्दा पनि जे होस् अब व्यापार अनुसार हुन्छ, व्यापार राम्रै चलिरहेको छ। र अब केहीले समस्या दियो भने, सर्टेज भयो भने चाहिँ मासुको भाउ बढाइदिन्छन्। अनि व्यापार अब ठप्पै छ भने त बढाएर पनि अब झन् ग्राहकहरू अलिअलि आएको पनि त अब तर्सेर भागिहाल्छ है, झन् बढेछ भनेर। त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ हाम्रो पसलमा चाहिँ मासुको भाउ बढेको छैन, त्यसैले हाम्रो पनि बढेको छैन है साथीहरू। अनि यस्तै चलिरहेको छ साथीहरू है। अब के गर्नु त होइन, अब बढेन भन्दै घट्नु चाहिँ भएन, जे होस् ठिकै, यतिको चाहिँ ठिकै छ। अब योभन्दा घट्यो भने चाहिँ हामीलाई पनि अब अहिलेको समयमा र अहिलेको स्थितिमा चाहिँ अब घाटा हुने कुरा छ। सुँगुरमा चाहिँ हुने कुरा छैन, कुरा हुन्छ अब योभन्दा धेरै घट्यो भने चाहिँ साथीहरू, किनभने चाहिँ सब कुरा महँगी छ नि त अहिलेको स्थितिमा, सबै कुरा महँगो हुँदाखेरि चाहिँ अब सुँगुरको भाउ घट्यो भने चाहिँ पहिला जस्तै हुन्छ क्या। पहिला पहिला सबै व्यवसायको राम्रो दाम थियो भने सुँगुरको चाहिँ त्यस्तो राम्रो दाम थिएन छ नि त पहिला पहिला चाहिँ। अहिले चाहिँ अब सुँगुरले चाहिँ फेरि टप गरेको छ है साथीहरू है। सुँगुर पालेर चाहिँ मान्छेले राम्रो आम्दानी लिइरहेको छ होइन। अहिलेसम्म चाहिँ ठिकै छ। अब योभन्दा पनि घट्यो भने चाहिँ काम छैन सुँगुर पाल्नु चाहिँ साथीहरू होइन, किनभने 400 450मा काम भएन नि त, 500 550 चाहिँ ठिकै हो अहिलेसम्म है साथीहरू। अनि यस्तै चलिरहेको छ, यस्तै छ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोस् है त। मेरो सुँगुरहरू चाहिँ दाना खाएर मोटो मोटो भइरहेछ। अब यो दुईवटा खोर पनि खाली हुनेछ, मेरो प्राय खोरहरू निकै खाली हुन्छ जस्तो लागिरहेछ साथीहरू अब सुँगुर सबै काटेपछि। तर लगातारै सुँगुर हालिहाल्छु म।